कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता, नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श, सिद्धान्त, नीतिलाई कार्यान्वयन गर्न नेपाली कम्युनिस्ट पार्टी चाहियो कम्युनिस्ट। त्यसैले मैले सोचेँ, एकातिर विदेशी हस्तक्षेप नाङ्गो, आज त हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ, तर म भन्छु देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा क्षेप्यास्त्र खाने दिन धेरै टाढा छैन। त्यसैले कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, क्षेप्यास्त्र रोकौँ, बाह्य हस्तक्षेप रोकौँ, देशलाई टुक्रिनुबाट रोकौँ, हाम्रो संस्कृतिलाई ध्वंस हुनुबाट रोकौँ, कृषि क्षेत्रलाई बाँझो हुनुबाट रोकौँ, युवाहरूलाई बेरोजगारी भएर विदेश जानुबाट रोकौँ, महिलाहरूलाई अफ्रिकाका होटलदेखि मध्यपूर्वका होटलहरूमा आफ्नो गरिमालाई घटाउने काममा जानुबाट रोकौँ।